12बाट आउनु भएको छ। उहाँले चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष।
हामी अहिले हेटौँडा बजारमा छौँ। यता आन्दोलन, टायर बारेर आन्दोलन भइरहेछ है हेटौँडामा अहिले यसरी।
आज नै यहाँ चाहिँ घर भत्काउनेदेखि लिएर सबै कुराहरू तोडफोड भइरहेको बेला होइन, लाइन पनि नभएको बेला सबै जनताहरू जति पनि जहाँबाट आउनुभयो उतैबाट फर्केको बेला परेको भएर मान्छे अलिकति पूर्वको कम्पेयरमा अलिकति कम भएको हो होइन।
हर्क साम्पाङ अभियानले नै अब उहाँ यो श्रम संस्कृतिले नै अब चाहिँ यो देशलाई, देशको माटोलाई जोगाउने, जगेर्ना गर्ने, अरूको त अब विकल्प, अरूलाई हामी विश्वास गर्न सक्दैनौँ।
अब सिंहदरबार जलाउने जस्तोसम्म चाहिँ हुन पुग्यो। त्यो चाहिँ केही कारण छ, पुराना दलहरूको कारण र जेनजीहरूले चाहिँ माग गरेको चाहिँ हर्क साम्पाङजीले मात्रै पुरा गर्न सक्नुहुन्छ।
तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ, टीका लगाउन चाहनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। र हाम्रो साथीभाइले हो ल यहाँ माथि नै आउने भन्ने कुरा आयो होइन, सबैजना आउनु होला।
97 42 50 37 17, 97 42 50 37 17। त्यसै गरी किशोर राणा मकवानपुर जिल्ला कमिटीका तदर्थ समितिका उप संयोजक किशोर राणा। त्यसै गरी हाम्रो संसद पार्टीको लागि विभिन्न स्वदेश विदेशमा बसिरहनुहुने महानुभावहरूले हामीलाई सहयोग दिएको छ, पठाउनु भएको छ। उक्त सहयोग रकमहरू र व्यक्तिको नामहरू यहाँ आउनको लागि हाम्रा केन्द्रीय कमिटीका सदस्य महेन्द्र भक्तलाई म यहाँ माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। र हाम्रो यो मकवानपुर प्रदेशको 6वटा जिल्ला मङ्सिर 20, 21, 22 र 23 गते भनेर हामीले समय तोकेका थियौँ। र यसै गरी हामी नयाँ सङ्गठन नयाँ पार्टीबाट आउँदै गर्दाखेरि हामीलाई यो कार्यक्रम खुला सभामा आयोजना गर्नका लागि चाहिँ आर्थिकको अभाव परेको हुनाले मैले र हाम्रो आयोजक टिम सबै मिलेर हामी आर्थिक सहयोगको आह्वान गरेको थियौँ। प्रवास सभामा दुःख गरेर हामीलाई यो सङ्गठन यो पार्टीलाई अघि बढाउनका निमित्त र यो आजको कार्यक्रम र 21, 22, 23 को कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निमित्त यहाँ मेरो व्यक्तिगत आह्वानलाई स्वीकारेर उहाँहरूले केही सहयोग प्राप्त गर्नुभएको छ, दिनुभएको छ। उहाँहरूको ठेगाना केही छैन, जस मेरो क्युआरमा उहाँहरूले हालिदिनु भएको रकम म यहाँ भन्न गइरहेको छु। पूर्ण लिम्बूबाट रु 10,000, कृष्ण मगर क्रिस मगरबाट रु 10,000, सुभाष घिसिङबाट रु 5,000, जितेन्द्र राईबाट रु 5,000, मोहन पोखरबाट रु 5,000, मिकमार दोर्जे लामा अहिले भर्खरै उहाँले यहाँ मञ्चमा आएर सहयोग गर्नुभयो, उहाँ पदम पोखरी भन्नुभयो हेटौँडा उपमहानगरपालिका 13बाट उहाँले रु 10,000 रुपियाँ र श्रम संस्कृति पार्टी प्रवास सभा हङकङ टिमबाट रु 50 रुपियाँ, 50,000 मकवानपुर टिमलाई र 50,000 काभ्रे जिल्लालाई सहयोग गर्नुभएको छ। र यसै गरी हाम्रो यो श्रम संस्कृति पार्टी मकवानपुर टिममा तपाईँहरू सदस्य बन्न चाहनुहुन्छ र जोडिन चाहनुहुन्छ भने यहाँ अगाडि आएर सदस्य कार्ड लिन सक्नुहुनेछ। र साथै हाम्रो आयोजक समितिलाई अझै पनि सजिलो पारिदिनु हुनका निमित्त तपाईँहरूले स्वैच्छिक सहयोग पनि गर्न सक्नुहुनेछ। म यहीँबाट आह्वान गर्न चाहन्छु। र श्रम संस्कृति पार्टीमा जोडिनका लागि मकवानपुरबाट इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला, नम्बर यहीँबाट नोट गर्नुहोला है त। मन्दिरा मोक्तान म आफै भएँ, 9702675913, दिनेश लामा मकवानपुर जिल्ला संयोजक 9845382003, मर्सी मोक्तान मकवानपुर जिल्ला सचिव 9742503717, किशोर राणा मकवानपुर जिल्ला उपसंयोजक 9865029985मा तपाईँले सम्पर्क गरेर श्रम संस्कृति पार्टीमा जोडिन सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद हाम्रो केन्द्रीय कमिटीका सदस्य मन्दिरा मोक्तानज्यूलाई सहयोगी दाताहरूको नाम घोषणा गर्नुभएकोमा।
र अहिले हामीलाई मञ्चमा शिवबहादुर केसी हाम्रो नियमित श्रमदाताज्यूले रु 2000 रुपियाँ हाम्रो आयोजक टिमलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। शिव केसी। यसै गरी प्रेम योन्जन निजगढ 12बाट आउनु भएको छ। उहाँले चाहिँ हाम्रो सङ्घ संस्कृति पार्टीका अध्यक्ष हर्क श्रम पिता हर्क साम्पाङज्यूलाई नै रु 5000 रुपियाँ सहयोग गर्ने भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी मकवानपुर जिल्ला आयोजक टिमको लागि आज फेरि पनि यहाँ मञ्चमा आएर रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। सुवर्ण घलान भीमफेदी 4बाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सदस्य लिन चाहनुहुन्छ भने अगाडि आउनु होला है, सदस्य लिनको लागि र शैक्षिक सहयोग पनि गरिदिनु हुन म यसलाई मेरो व्यक्तिगत तर्फबाट आह्वान गर्छु। सदस्य पनि लिनु होला है, यो चाहिँ एकदम शुभ साइडमा। यतिखेर हाम्रो सङ्घ संस्कृति पार्टीका अध्यक्षज्यूबाट प्रत्यक्ष रूपमा तपाईँहरूले कार्ड लिन पाउनुहुनेछ, यो मौका नगुमाउनु होला।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संसद पार्टीमा आस्था राख्नुहुने र यस पार्टीमा जोड्न चाहनुहुन्छ भने हाम्रो यस मञ्चको दायाँ साइडमा तल भुइँमा हाम्रो साथीहरूले खटाउन लागिरहेका छु। साथीहरूसँग सम्पर्क राख्नुको निम्ति म के अरे अनुरोध गर्न चाहन्छु।
फेरि पनि मकवानपुर आयोजक टिमको लागि सहयोग आउँदैछ। वज्र मोक्तान हेटौडा उपमहानगरपालिका 12 नम्बरबाट उहाँले रु 1010 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो आयोजक टिमबाट। फेरि पनि मकवानपुर आयोजक टिमलाई सहयोग गर्नुभएको छ ज्ञान बहादुर पाखरीजीले रु 1050 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आयोजक टिमको तर्फबाट। सबैजना एकैछिन यथास्थानमा रहनुहोला है। कार्यक्रम अझै बाँकी छ, हाम्रो जिल्ला भेला हो आज, जिल्ला घोषणा सभा बाँकी नै रहेको छ। सबैजना एकैछिन बसिदिनु होला है त। कति खुसीको कुरा छ ल हेर्नु, अरूले बसको बस, गाडीको गाडी, कारको कार, मासु भात पेट्रोल खुवाएर, पेट्रोल हालेर मासु भात खुवाएर भाडा तिरेर ल्याउनुहुन्छ है। हाम्रो पार्टीमा त उल्टै आएर सहयोग गर्नुहुन्छ। एकदम फरक देख्नुभयो होला नि श्रम संस्कृति पार्टी र अरू पार्टीमा। अब जित पक्का छ माटोमा, जित है, माटोको जित पक्का भयो कि होइन?
के साह्रो आएको आएकै आएको आएकै, अझै धेरै आउनुपर्छ है। बागमती गाउँपालिका 4बाट हाम्रो पासाङ पाखरिनज्यूले हाम्रो मकवानपुर आयोजक टिमको लागि झुरझुरेबाट हुनुहुन्छ उहाँ, बागमती गाउँपालिका 4। उहाँले रु 1050 रुपियाँ चाहिँ हाम्रो आयोजक टिमलाई यो कार्यक्रम सभ्य र भव्य बनाउनका निमित्त सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ल फेरि पनि मकवानपुर आयोजक टिमलाई बागमती 5बाट देवराज भोटज्यूले रु 1010 रुपियाँ मकवानपुर आयोजक टिमलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पोखरिया 7 हरिबहादुर राईबाट पनि हाम्रो मकवानपुर आयोजक टिमको लागि यो कार्यक्रम सभ्य र भव्य बनाउनका निमित्त आर्थिक रु 2050 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल दर्शक महानुभावहरू, आजको कार्यक्रम हेटौँडामा सम्पन्न भइसकेको छ र यहाँ हाम्रो बाबुलाल मोक्तान सर हुनुहुन्छ। बाबुलाल सर, आजको कार्यक्रम कस्तो रह्यो?
कार्यक्रम लगभग सन्तोषपूर्ण नै रह्यो भनौँ होइन।
हजुर हजुर।
एकदम व्यापक सफल भएको चाहिँ म मान्दिनँ, किन भन्दा आज नै यहाँ चाहिँ घर भत्काउनेदेखि लिएर सबै कुराहरू तोडफोड भइरहेको बेला होइन, लाइन पनि नभएको बेला, सबै जनताहरू जति पनि जहाँबाट आउनुभयो उतैबाट फर्केको बेला परेको भएर मान्छे अलिकति पूर्वको कम्पेयरमा अलिकति कम भएको हो होइन, कम्पेरिजन गरेरै हेर्ने हो भने।
अँ हजुर हजुर हजुर। अँ अँ हजुर हजुर।
तर जहाँसम्म लाग्छ यति सक्सेस हुनु नै पहिला हामी दुई चारजना भन्दा नि सुरुमा श्रमदानमा चाहिँ हामी समीर तामाङजी र मन्दिरा मोक्तान हामी म तिनजना मिलेर यहाँ श्रमदान सुरुमा गराउँदाखेरि सुरुको श्रमदान हामी जम्मा 13जनाबाट सुरु गरेको है दसैँको बेला।
ए यो हेटौँडामा?
हजुर, त्यो पनि पानी झमझम परेको बेला हामीले रेनकोट ओढेर जम्मा 13जना मान्छे जम्मा गरेको ठाउँमा आजको यो 3-4 हजार मान्छे भनेको हाम्रो लागि एकदम सक्सेसफुल नै हो होइन।
हजुर हजुर।
हामीले कसरी कम्पेयर गर्ने भन्ने कुरा हो।
हजुर
अस्ति भर्खरको विगतलाई हेर्ने हो भने यो हाम्रो एकदम सक्सेस नै हो, तर पूर्वको तुलनामा मान्छे कमै थियो यति भन्नुपर्छ होइन।
हजुर। हो।
जति होस् जे होस् हामी फुर्किलोहरू चढ्दैछौँ, हामी हतासिनु पर्ने केही छैन होइन। बिस्तारै हामी के भन्छ सफलताको पाइलाहरू चाल्दै जानेछौँ भन्ने सोचमा छौँ हामी।
हजार पाइलाको यात्रा एउटैबाट सुरुवात हुन्छ भने जस्तै।
एकदम एउटैबाट सुरु हुन्छ।
हजुर।
यो भनेको हामी अघि भर्खर मेयर साहबले नि भन्नुभयो भाषणको बेलामा, हामी मान्छे थोरै छौँ, यसको मतलब मेयर साम्पाङको फ्यानहरू यहाँ थोरै हो त होइन नि त।
अँ अँ
किन भन्दा यहाँ चाहिँ कस्तो पनि छन् भने भित्र मनदेखि चाहिँ मेरो हर्क साम्पाङलाई मनपर्छ, तर पल्लो घरको काकाले अनि पल्लो घरको दाइ दिदीले केही भन्ला कि भनेर नआएको डर पनि कति रहेछ क्या।
हजुर।
मान्छेको गुनासोहरू बुझ्दाखेरि त्यो पनि रहेछ। तर चुनावको बेलामा त कसैले देख्दैन, भोट हाल्ने बेलामा झ्याम्की झ्याम माटोमा हो। त्यो भएको कारणले हामी आत्तिनुपर्ने केही छैन।
हजुर हजुर
संक्षिप्त रूपमा भन्नुपर्दा एकदम सक्सेस नै रह्यो भनौँ।
हजुर, एकदमै। अब मेयर साहबहरू आज हेटौँडै बस्नुहुन्छ कि उहाँहरू कतै जानुहुन्छ?
भोलि चितवनमा भोलि नै कार्यक्रम भएको हुँदा सकेसम्म चितवन जाउँ भन्ने कुरो छ है। अहिले भर्खर मुभ हुनुभएको छ, सकेसम्म आजै चितवन जानुहुन्छ उहाँहरू।
हजुर हजुर। अँ,
चितवन गएर आज बास बस्नुहुन्छ। भोलिको कार्यक्रम चितवन सकेर पर्सि फेरि काठमाडौँ छ, निकोर्सी उता बनेपामा, काभ्रेको बनेपामा छ।
काभ्रे। अँ, हजुर हजुर
त्यो भएको कारणले मेयर साहबहरू आज चितवन नै जानुहुन्छ।
हजुर। र उहाँहरू हिँडी पनि सक्नुभयो नि त?
हजुर, हिँडिसक्नुभयो।
ओके, ल हुन्छ, धन्यवाद, धन्यवाद सर।
हुन्छ, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हेटौँडा अथवा मकवानपुर जिल्लाको श्रम संस्कृति पार्टीको अध्यक्षको रूपमा आजदेखि घोषणा हुनुभएका, घोषित हुनुभएको, योभन्दा अगाडि संयोजकको रूपमा हुनुहुन्थ्यो युनिस लामा हुनुहुन्छ। युनिस सर नमस्कार।
हजुर नमस्ते नमस्ते।
हजुर, आजदेखि तपाईँ आधिकारिक रूपमा श्रम संस्कृति पार्टीको जिल्ला अध्यक्षको रूपमा रहनुभयो होइन?
हजुर,
समग्रमा आजको कार्यक्रम, यो सभा कस्तो रह्यो तपाईँको नजरमा चाहिँ?
अब एकदमै उत्साहपूर्ण अनि एकदमै नसोचे भन्दा धेरै तपाईँको चाहिँ गुणात्मक कार्यक्रम भएको छ।
हजुर।
हाम्रो खटाइ अनि साथीभाइहरूको लगनशीलता
हजुर।
र सबै कुराहरूको मिलेको छ। यद्यपि हामी ढिलो कार्यक्रम सुरु गर्न पर्यो आज, अलिकति केही चुनौतीहरू थियो हामीलाई आज, विशेष गरेर सडक विस्तारको कारणले गर्दाखेरि अलिक अप्ठ्यारो अचल भइरहेको थियो। यद्यपि हामीले कार्यक्रमलाई सफल बनायौँ, अब हामी खुसी छौँ। अब मकवानपुरमा अब यो श्रम संस्कृतिको एउटा अभियान सुरुवात भएको छ। आजको समयबाट आधिकारिक रूपमा एउटा मेयर साहब जस्तो, हर्क साम्पाङ जस्तो उहाँको टिममा रहेर जिल्लाको तर्फबाट नेतृत्व गरिरहनु पाउँदाखेरि मेरो निम्ति एउटा गर्वको विषय छ।
कति सदस्यीय कमिटी बनिएको छ अहिले जिल्लाको यहाँ?
हामी अहिले 51 सदस्य बनेको छौँ।
हजुर।
त्यसमा अरू अरू पनि थप्ने कुराहरू भइराखेको छ। एकदमै तपाईँको चाहिँ धेरैको इच्छा आकाङ्क्षा छ, र पनि त्यसरी मिलाउँदै गरिराखेको छौँ।
यहाँ मकवानपुरमा चाहिँ कतिवटा पालिका हो, स्थानीय त कतिवटा हो यहाँनिर?
10वटा स्थानीय तहहरूमध्ये 2वटा नगरपालिका, एकवटा उपमहानगरपालिका सहित 2वटा नगरपालिका र 8वटा चाहिँ गाउँपालिका।
हजुर। अँ अँ अँ। आजको कमिटी र आजको सहभागिता यो हेटौँडाको मात्रै थियो कि अन्य पालिकाहरूबाट पनि सहभागिता हुनुभएको थियो आज?
हजुर, सबै पालिकाहरूबाट तपाईँको चाहिँ उल्लेख्य उपस्थिति थियो आज, उत्साहजनक उपस्थिति थियो।
अँ
सबैले अब आज चाहिँ जसरी भए पनि अब भेट्नै जानुपर्छ, मेयर साहबलाई, अध्यक्षजीलाई भेट्नुपर्छ भन्ने हिसाबले पनि एउटा खालको चाहिँ तपाईँको तयारी थियो। सबै उत्साहित पनि थियो। अनि कतिखेर बिचरा भेट्न पाउला भनेर उहाँहरू अघि बेलुकासम्म तपाईँले पनि देख्नुभयो, 6-7-6 बजीसम्म पनि त्यहाँ कुरेर बसिरहनु भएको अवस्था।
हजुर। यहाँ अघि टीका लाउने र तस्बिर खिच्न नै झन्डै आधी एक घन्टै।
झन्डै झन्डै आधा एक घन्टा लाग्यो। त्यो एउटा माहौल बनेको छ हेटौँडामा, सबै मिले।
यो तयारी चाहिँ तपाईँहरू कहिलेदेखि लाग्नु भएको थियो? कति भयो तपाईँहरूले यहाँ यो पार्टीसँग चाहिँ समिप्य अथवा नजिक हुनुभएको कति भयो?
हामी असोज 13 गते हाम्रो गठन भयो, फुलपातीको दिन थियो त्यतिखेर।
हजुर। अँ
हामी असोज 13 गते गठन भइदियो। यथा हामी अहोरात्र हाम्रो म लगायत हाम्रो टिमको साथीभाइहरू अब यो सङ्गठन विस्तार काममा हामी व्यापक लाग्यौँ।
अँ।
त्यसैको पनि प्रतिफल हो।
सङ्गठन विस्तार चाहिँ कहाँ कहाँ गर्नुभएको छ?
हामीले 8वटा गाउँपालिकाहरूमा गऱ्यौँ, पालिका स्तरीय वडासम्म अलिक पुग्न सकिराखेको छैन।
पालिका स्तरीय बनाउनु भएको छ? हजुर।
वडा पनि केही वडाहरूमा हामी पुगेको छौँ, अझै बृहत बनाउनु चाहिँ वडासम्म पुगिरहेको छैन। अबको हाम्रो योजना चाहिँ वडासम्म पुग्ने, टोलसम्म पुग्ने हाम्रो योजना छ।
अबको यो कमिटीको योजना भनेको
अब कमिटी योजना चाहिँ अब हामी वडा र टोलसम्मै, प्रत्येक टोलसम्म हर्क साम्पाङ अभियान, श्रम अभियान पुर्याउने हाम्रो योजना छ।
त्यो त्यसरी कमिटी बनाउँदै जाँदा तपाईँहरूले स्थानीय जनताहरूलाई के भन्नुहुन्छ, के आश्वासन दिइराख्नु भएको छ?
त्यसमा हामीले केही पनि भन्नु पर्ने अवस्था छैन। कस्तो छ भने हामीले हर्क साम्पाङ टिम हो, हामी श्रमदानमा जोडिनुपर्छ भन्ने बित्तिकै उहाँहरूले हुँदैन, यो त काम छैन भन्ने टाइपको केही पनि आउँदैन। एकदमै ठिक छ, ओके छ, ल हामी के गर्नुपर्ने भन्ने खालको पो छ साथीभाइहरूको सबैको चाहिँ प्रतिक्रिया।
प्रतिक्रिया सकारात्मक पाइराख्नु भएको छ।
आमा बुवा सानोदेखि ठुलोसम्म सबैको होइन।
हजुर, ओके।
अब झन् विदेशीको युवाहरूको त झन् कुरै नगरौँ, उहाँहरू त झन् एक्साइटेड हुनुहुन्छ।
हजुर।
अब हर्क साम्पाङ अभियानले नै अब उहाँ यो श्रम संस्कृतिले नै अब चाहिँ यो देशलाई, देशको माटोलाई जोगाउने, जगेर्ना गर्ने, अरूको त अब विकल्प, अरूलाई हामी विश्वास गर्न सक्दैनौँ भन्ने हिसाबकै छ सबैको, त्यसैको बुझाइ छ।
हजुर।
त्यही कारण हामीले ठ्याक्कै त्यो हामी पनि जानु र उहाँहरू पनि त्यसरी आउनुमा, त्यसरी खुलेर आउनुमा चाहिँ ठ्याक्कै तपाईँ हामीलाई त्यति धेरै एक्साइट गर्नु पऱ्यो जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। यता दाइ पनि म देखिरहेको छु आज टिका अबिर सबिर लाउनु भएको छ।
हजुर हजुर,
तपाईँ आज प्रवेश गर्नुभयो हो?
होइन, हामी समितिमै छौँ, जिल्ला समितिमै छौँ।
ए, कमिटीमै हुनुहुन्छ।
म ध्रुवप्रसाद दाहाल, हेटौँडा 8 बस्छु सामान्य।
हजुर। ए हजुर।
हर्क साम्पाङ
किन यो पार्टीलाई किन रोज्नुभयो तपाईँले?
उहाँको काम गराइ र उहाँको सिद्धान्तलाई मन परेर रोज्नु परेको छ है।
अह हजुर।
अहिले अवस्थै त्यही छ, अब यो विकल्पै छैन, अरू पार्टीलाई हामीले हेरेर सम्भवै छैन।
अह
कोही विदेशी दलाल भए, कोही के गर्ने, कोही देश बेचेहरू धेरै भएर हामीले पुराना पार्टीहरूलाई चाहिँ मैले चाहिँ 77 सालदेखि छोडेर म कहिले स्वतन्त्र भएर बसिरहेको थिएँ भने अहिले चाहिँ हर्क साम्पाङ को अभियानलाई हेरेपछि त्यो अभियान चाहिँ एकदम ठिक छ, देश र जनताको लागि चाहिएको र हाम्रो नेपालले खोजेको जस्तो अभियान उहाँले लिएर आउनु भएको छ।
अह अह हजुर। अह
त्यही खुसीको कारणले गर्दा हामी केही महिनादेखि अथवा केही वर्षदेखि नै हामी उहाँको ऊ हेरिरहेछौँ, उहाँको चाहिँ सिस्टमलाई मन पराइरहेर अनि हामी समिति गठन गरेर जोडिएका छौँ।
हजुर। अह जस्तो अब अहिले हर्क साम्पाङलाई चाहिँ विशेष गरी जेनजी पुस्ताले होइन नयाँ शक्तिको रूपमा वैकल्पिक पार्टीको रूपमा चाहिँ लिइराखेको छ।
हजुर
तपाईँ त अलिक पुरानो पुस्ता, तपाईँले पनि हर्क साम्पाङलाई रोज्नुभयो।
हजुर। हर्क साम्पाङलाई रोज्नुपर्ने कारण भयो किनभने देशमा चाहिँ जुन फटाहा र भ्रम थप्दै मासु चिउरामा भोट हाल्न लगाउँदै गरेर चाहिँ देशलाई तहसनहस बनाइसके।
हजुर। अह
अब सिंहदरबार जलाउने यस्तोसम्म चाहिँ हुन पुग्यो, त्यो चाहिँ केही कारण छ पुराना दलहरूको कारण र जेनजीहरूले चाहिँ माग गरेको चाहिँ हर्क साम्पाङजीले मात्रै पुरा गर्न सक्नुहुन्छ भन्ने कुरो हामीलाई लागिरहेछ र हामी समितिमा बसेका छौँ।
अह हजुर
अहिले बोल्नु भएको थियो युनिट सर संयोजक हुनुहुन्छ जिल्लाको, र म संयोजकमा पनि परेको छु र हामी सबै मिलेर यो टिमलाई चाहिँ अगाडि बढाउन धेरैजना साथीहरूको चाहिँ समर्थन जुटेर बढाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।
हजुर। हस्, धन्यवाद हजुर। ल, यहाँ घर भत्काउँदै पनि छ, उता आन्दोलन जस्तो पनि छ त्यहाँ। हामी अहिले हेटौँडै बजारमा छौँ। यता आन्दोलन, टायर बारेर आन्दोलन भइरहेछ है हेटौँडामा अहिले यसरी। होइन, ऊ सर त के घुम्ने हो अब हामी हेटौँडामा सडक विभागले यो बाटो विस्तारको लागि घरहरू भत्काएपछि यसरी अहिले टायर बालेर आन्दोलन भइरहेको छ र हामी त्यो बाटोतर्फ जान सकेनौँ।